यहाँहरू सबैलाई नमस्ते। यो धुलन्धर फिल्म चलिरहेको बेलामा त्यही गेटअपमा को आयो, अक्षय खन्ना नै आयो कि भन्ने सोचिरहनु भएको छ भने त्यसो होइन। यो धुलन्धर फिल्म रिलिज हुनुभन्दा धेरै पहिलादेखि म यो गेटअपमा छु हैन। यो कुरा छोडौँ, कुरा गम्भीर छ। मेरो मनमा लागेको कुराहरू म तपाईँहरूसमक्ष सेयर गर्न गइरहेको छु। नेपाली देवनागरी लिपिमा हाम्रो सवारी साधनको नम्बर प्लेट लेखेको सदियौँदेखि हो र पछि आएर हाम्रो नेपाल सरकारले इम्बोस नम्बर जडान गर्ने भनेर भन्यो। त्यसमा 1 लाखवटा सवारी साधनमा इम्बोस नम्बर जडान गरिसकेपछि देशमा अकल्पनीय घटना घट्यो। इम्बोस नम्बरको अफिसहरू जल्यो। त्यसपछि इम्बोस नम्बर अहिलेसम्मलाई इम्बोस नम्बर अनिवार्य छैन, नत्र नयाँ गाडीहरू दर्ता गर्दा र किन्दा बेच्दा पुरानो नम्बरहरूलाई विस्थापित गरेर इम्बोस नम्बर जडान गर्दै जानुपर्ने भन्ने थियो। यो इम्बोस नम्बर बङ्गलादेश र अमेरिकी संयुक्त लगानी भएको एउटा कार्यालयलाई छाप्ने जिम्मा दिएको थियो। त्यसले 5 वर्षमा 25 लाख कि कतिवटा सवारी साधनमा इम्बोस नम्बर दिने भन्ने कुरा पनि थियो। खैर त्यो जेसुकै होस्, अब सरकारले चाहिँ इम्बोस नम्बरमा को लागत घटाएर इम्बोस नम्बर जडान गर्नुपर्ने भन्ने एउटा ल्याउँदै गरेको अवस्था छ भन्ने बुझ्यो। यदि त्यो इम्बोस नम्बर हामीले लागू नगर्ने हो र ठेक्का रद्द गर्ने हो भने क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा पनि आयो र कानुनी जटिलता छ भन्ने पनि आयो। ठिक त कानुनी जटिलता छ भने जटिलता भोगौँला, केही भएन। क्षतिपूर्ति तिर्नुपर्छ भने पनि हामी जनताले इम्बोस नम्बर जडान गर्दाखेरि इम्बोस नम्बरलाई तिर्नुपर्ने रकम बराबरको रकम हामी सबै सवारी साधन भएका मान्छेहरूले उठाएर क्षतिपूर्ति पनि तिरौँला। र जब हाम्रो देश सक्षम हुन्छ, इम्बोस नम्बर आफ्नै देशमा छापिन्छ र देवनागरी लिपिमै छापिन्छ भने त्यो अवस्थामा देवनागरी लिपिमै इम्बोस नम्बर प्लेट हामी हाल्न तयार छौँ। चाहे त्यसको मूल्य अहिलेको इम्बोस नम्बरभन्दा बढी परोस्, त्यसमा केही फरक परेन, तर इम्बोस नम्बर देवनागरी लिपिमा हुनु पर्यो। आफ्नै देशमा सक्षम भएर इम्बोस नम्बर उत्पादन गर्ने भएपछि गर्नु पर्यो र ट्राफिक प्रहरीहरूसँग पनि त्यो इम्बोस नम्बर चेक गर्ने मेसिन उपलब्ध भएपछि गर्नु पर्यो भन्ने मेरो राय छ। यसमा तपाईँहरूको के छ, तपाईँहरूले कमेन्टमा गर्न सक्नुहुन्छ। धन्यवाद। आफ्नो राय गरौँ, आवाज उठाउँ। यो कानमा तेल हालेर सुत्ने समय होइन, त्यसको लागि भाइटिकाको दिन आउँछ। भाइटिकामा दिदीबहिनीले कपालमा कानमा तेल हालिदिन्छन्, त्यही बेला सुतौँला। अहिले चाहिँ उठ्ने बेला हो, उठौँ। जय देश, जय नरेश।